प्रयोग हुनु पर्यो भन्ने कुरा पनि छ।
हो प्रविधिले चाहिँ कसरी त हेलिकप्टरबाट लानु, त्यो हेलिकप्टर चाहिँ हाम्रो देशमा बन्छ? ती मान्छेलाई गरेकै मैले प्रश्न। मैले अघि भने नि 1000 जना मान्छे यसरी लाइन लाग्ने, तल कोशी बगरको ढुङ्गा माथि डाँडामाथि पुऱ्याउनु पास गर्दै होइन, अनि माथि ठुलो ट्याङ्की बनाउने होइन, कुरा बुझ्नुभयो नि। अनि त्यो तपाईँको चाहिँ पानी माथि लिफ्ट गरेर लाने, अनि पाइपलाइनबाट त्यो डाँडा वरिपरि बस्ने बस्तीलाई कृषिको लागि सिँचाइ, खानेपानीको व्यवस्था गर्नुपर्छ। एउटा सानो भिजन मात्रै भने अब तपाईँले भन्नुभयो ढुङ्गा हामीले नै पास गर्नु त भन्नुहुन्छ, कसले चाहिँ पास गर्नु? चाइनिजलाई बोलाउनु कि जापानिज, कोरियनलाई? हामीले चाहिँ हाम्रो देशमा श्रम गर्दाखेरि नहुने? त्यो जसले तपाईँले भन्नुभयो, तपाईँले आफैले सोध्न चाहेको प्रश्न हुनसक्छ अथवा अरूले चाहेको भन्नु हुनसक्छ। अनि त्यो कोसीको ढुङ्गा माथि के अरे डाँडाको चुचुरामा चाहिँ कसरी बनाउँदै हेलिकप्टरले?
होइन, त्यसमा चाहिँ
ए सुन्नु न मेरो प्रश्न, अनि त्यो हेलिकप्टर हाम्रो देशमा बन्छ?
भन्नु
हो, यही मेरो प्रश्नहरू छ र मेरो कुरा बुझ्नलाई धेरै वर्ष लाग्छ हजुर, धेरै वर्ष लाग्छ। छिटो बुझे राम्रो हुन्थ्यो।
एउटा सामान्य जनताले
हाम्रो देशमा मैले एउटा के अरे पहिला पनि पोस्ट पनि गरेको थिएँ, हाम्रो देशमा बन्ने भनेको डोको मात्रै होइन, डोको मात्रै हो नि। अनि त्यो डोको हाम्रो देशमा बन्ने डोको बोक्नका लागि चाहिँ किन लजाउनु, के को ढुङ्गे युग भनिराख्नु? आफ्नो उत्पादन चाहिँ केही छैन होइन, अनि विदेशी उत्पादन आफूले उपभोग गरेँ भनेर चाहिँ आफूलाई आधुनिक मान्ने? मौलिकताबाट जानुपर्छ, आफ्नो औकात के हो त्यहाँबाट सुरु गर्नुपर्छ
मेयर साहब, जस्तो अब यो तपाईँको उपमहानगरपालिकामा
होइन। तपाईँलाई मैले एउटा प्रश्न सोधेँ, उत्तर दिनु भएन तपाईँले। त्यो तल कोशी बगरको ढुङ्गा माथि चुचुरामा चाहिँ कसरी पुऱ्याउने त? ल भन्नु न, तपाईँले भन्नु न।
ठिक छ, एक्साभेटर लगाएर त्यहाँको प्रविधि प्रयोग गरेर पनि गर्न सकिएला भन्ने कुरा छ।
होइन, कसरी पुऱ्याउने तपाईँले भन्नु न। प्रविधि भनेको के हो भने क्या, प्रविधि भनेको के हो ल भन्नु न। होइन, प्रविधि सुन्नु न, प्रविधि मैले बुझाएको छु, म जति प्रविधि बुझाएको छ र यहाँ त्यो त्यसो भन्दै त्यो झोला बोक्नेहरूले बुझाएको छ र।
एनिवे ठिक छ, अलिकति बुझाइदिनु
प्रविधि भनेको के भन्दाखेरि प्रकृति र संस्कृतिलाई बचाउनका लागि है मानवले उपयोग गर्नुपर्ने, प्रयोग गर्नुपर्ने विधिलाई प्रविधि भन्छ। यस्तो प्रविधि जुन प्रविधिले प्रकृतिको के अरे नरसंहार गर्छ, प्रकृतिलाई र संस्कृतिलाई नष्ट गर्ने प्रविधिलाई प्रविधि भनिँदैन। कुरा बुझ्नुभयो?
मेयर साहब। तर नेपाल मैले अघि पनि भने
मुकुमलुङको कुरा गरौँ अलिकति मैले मुकुमलुङको कुरा गरौँ। मैले कहिल्यै बोलेको थिइनँ होइन, यो विषयमा बोल बोल भन्थ्यो। मुकुमलुङमा अहिले लिम्बू समुदायकै भाइहरू दाईहरू काटाकाट गरिराख्नु भएको छ नि, त्यो के भएको थाहा छ भन्दा प्रविधि प्रयोग गरेर केबल कार पुऱ्याउँ भन्छ, तर त्यो केबल कारले यदि संस्कृतिको नरसंहार गर्छ, अन्त्य गर्छ भने त्यसलाई प्रविधि भन्न मिल्दैन।
हजुर हजुर,
प्रविधि भनेको के अरे म फेरि भन्छु ल, ठ्याक्क तपाईँले याद गर्नु होला, सबैलाई मैले भने प्रविधि भनेको चाहिँ प्रकृति र संस्कृतिको संरक्षण गर्नका लागि प्रयोग गरिने विधिलाई प्रविधि भन्नुपर्छ।
तर ठाउँ अनुसार
प्रविधि सुन्नु न, प्रविधिले विनाश गर्नु हुँदैन है। एटम बम पनि बनाएर राखेको छ नि मान्छेले, छैन? काठमाडौँमा पड्काइदिउँ त एउटा प्रविधि त हो, तर त्यसले मान्छे पनि प्रकृतिमा पर्छौँ। फेरि हामी मान्छेको कुरा गरेन भनेर नभन्नु ल, मान्छे पनि हामी प्रकृति हो होइन, we are part of the nature, सानो सानो अंश हो। प्रविधि प्रकार के अरे तपाईँको प्रयोग गरेर प्रकृति र संस्कृतिको संरक्षण हुनुपर्छ क्या, त्यो विधिलाई प्रविधि भन्नुपर्छ। त्यो चिज हो, त्यो हो प्रविधि भनेको चाहिँ क्या।
मेयर साहब, ठाउँ अनुसार चाहिँ फरक फरक किसिमको आवश्यकता होला देशमा विकास हुनको लागि।
धेरै भनौँ भने धेरै गहिरो छ कि म भन्दिनँ खासमा, त्यो बुझ्दैन पनि अहिले, पछि अब बुझ्नेसम्म मात्रै कुरा गरौँ, बुझ्ने मात्रै कुरा गरौँ।
गहिरो छ, थोरै थोरै बताइदिनुहोस् न, आम नेपालीहरूले बुझ्ने भाषामा बताइदिनुहोस् न।
गहिरो छ हौ हजुर, गहिरो छ, बुझाइ गहिरो छ, धेरै गहिरो भित्र जाँदाखेरि त अँध्यारो हुन्छ, त्यहाँ त अब बत्ती बाल्नुपर्छ, के गर्ने नभन्ने म
जस्तो तराई पनि छ, हिमाल पनि छ, पहाड पनि छ। जस्तो धरानमा हुनुपर्ने कुरा चाहिँ तपाईँलाई थाहा छ होइन, जस्तो अहिले प्रयोग गरिराख्नु भएको छ। काठमाडौँमा फरक खालको समस्या होला, फरक खालको चाहिँ इक्विपमेन्ट प्रयोग हुनु पर्ला कि भन्ने हो।
कहाँ कस्तो भन्नाले
जस्तो धरानमा तपाईँले हजुरले जुन खालको श्रम गरिराख्नु भएको छ, त्यही खालको श्रम अरू ठाउँमा नहुन पनि सक्छ, फरक खालको प्रविधि, फरक खालको कुरा काम हुनुपर्छ होला जस्तो लाग्छ कि के छ?
त्यो श्रम भनेको फेरि के हो भने नि, हो त्यो त हो, परिवेश अनुसार हुन्छ, तर गर्नुपर्ने चाहिँ माटोलाई छुनै पर्छ क्या हामीले। माटोलाई छुइएन भने देशको माया लाग्दैन हामीलाई, होइन? एउटा किसानलाई जतिको प्लटिङ गर्ने दलाललाई माटोको बारीको माया लाग्छ होला, विचार गर्नु त। यो मेरो कुराहरू बुझ्न त धेरै लाग्छ हो हजुर, नभन्नु हो, यता नजाउँ क्या।
थोरै राजनीतिको कुरा गरौँ।
यसो सामान्य यसो हा हु गरौँ न बरु, हा हु गरौँ क्या, हा हु गरौँ, त्यही मान्छेलाई यसो चाहिँ नि ऊ पनि हुन्छ, रमाइलो पनि लाग्छ।
ठिक छ, ठिक छ,
त्यो बुझ्दैन हो, बुझ्दै बुझ्दैन क्या, डेप्थमा बुझ्दै बुझ्दैन। एउटा किसानलाई जतिको प्लटिङ गर्ने दलाललाई जग्गाको माया लाग्छ, सुन्नु न, हो त्यही त भनेको त, लाग्छ होला भन्नु त।
होइन बुझाउनु त पर्यो नि, अहिले बुझिरहेको त छैन, त्यो कारणले गर्दाखेरि तपाईँले लिडर त जन्माउनु पर्यो नि, होइन?
एउटा किसानलाई धेरै माया लाग्छ कि उसको बारीको एउटा जग्गा दलाललाई लाग्छ त? किसानलाई किन माया लाग्छ, किसानलाई किन माया लाग्छ त आफ्नो बारीको थाहा छ?
किसानलाई लागेको छ नि,
उसले माटो छुन्छन्।
तर यो कुराहरू त तपाईँले बुझाउनु पर्यो नि।
हो, यो चिज हो।
आज हर्क साम्पाङ एकजना लिडर हुनुहुन्छ एउटा अभियानको।
त्यसले गर्दाखेरि मैले सुन्नु न, मैले किन तपाईँको चाहिँ नि होइन श्रम गर्नुपर्छ, माटो छुनुपर्छ भन्दाखेरि देशको माया सबैलाई लागोस् भन्ने हो क्या। आज हाम्रो देशको माया नलागेरै हो नि त यस्तो भएको। यो देश त कतिखेर छोडौँ भनेर अस्ति भर्खर एउटा सानो भेला गरेका थियौँ यहाँ, होइन? 10 जना हामी थियौँ पहिला अभियान चलाउने भनेर, 9 जना सबै गइसक्यो। म पनि कहिले घर के अरे विदेश।